Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। नेपाल राष्ट्र बैंक फोकस भिडियो पार्ट 1 लिएर उपस्थित भएको छु। यसमा मैले एकदमै सामान्य जानकारीहरू दिनेछु यसमा, र सामान्य जानकारी दिने क्रममा यसमा मैले द्वितीय पार्ट फोकस गरेर ल्याउँदैछु। द्वितीय पत्रमा तपाईँहरूको सहायक नेपाल राष्ट्र बैंकको सहायकको द्वितीय पत्रमा के के हुन्छ भने पहिलो युनिटमा रहेको छ नेपाल राष्ट्र बैंकको सङ्गठनात्मक स्वरूप, काम कर्तव्य र अधिकारहरू। दोस्रोमा बैंक तथा वित्तीय संस्थाहरूको काम कर्तव्य र अधिकारहरू। तेस्रोमा बैंक नगदी किताब गोस्वारा। चौथोमा बासलात र नाफा नोक्सान हिसाब। पाँचौँमा हिसाब मिलान विवरण। छैटौँमा सन्तुलन परीक्षण। सातौँमा आन्तरिक जाँच, आन्तरिक नियन्त्रण र आन्तरिक लेखा परीक्षण। वित्तीय अनुपात आठौँ युनिटमा। त्यस्तै नाइन्थ युनिटमा तथ्याङ्क सङ्कलन, प्रशोधन तथा अभिलेख विधि र दसौँ तथा अन्तिम पार्टमा मनी चेन्जर र मनी ट्रान्सफर सम्बन्धी ज्ञान, यी विविध टपिकहरू रहेको छ द्वितीय पत्र अन्तर्गत, ब्याङ्किङ तथा लेखा अन्तर्गत भनौँ, नेपाल राष्ट्र ब्याङ्कको सहायकतर्फको। र तपाईँहरूले यो जुन जानकारी म अब दिन गइरहेको छु, तपाईँहरूले यस जानकारीलाई यदि प्रथम पत्रमा निबन्धमा यदि तपाईँहरूलाई केन्द्रीय बैंक अथवा नेपाल राष्ट्र ब्याङ्कसँग सम्बन्धित कुनै टपिक दियो भने तपाईँहरूले यो पाठहरूलाई चाहिँ तपाईँहरूले त्यसमा समावेश गर्न सक्नुहुन्छ, जुन म अहिले भन्न गइरहेको छु। जानकारी एकदमै सामान्य जानकारी दिन गइरहेको छु। र साथसाथै यसमा मैले एकदमै महत्त्वपूर्ण र सटिक एकदमै सानो एउटा टिप पनि दिन गइरहेको छु, सेकेन्ड पेपर कसरी पढ्ने भनेर। तपाईँहरूले पढ्नु हुँदाखेरि, सेकेन्ड पेपर पढ्नु हुँदाखेरि पहिला तपाईँहरू किताब पढ्नुहुन्छ, अनि त्यसपछि त्यसलाई रट्नतर्फ लाग्नुहुन्छ अथवा तपाईँहरू आफ्नो हिसाबले त्यसलाई बुझ्न र व्याख्या गर्नतर्फ लाग्नुहुन्छ। त्यही गर्ने क्रममा तपाईँहरूले के गर्न सक्नुहुन्छ भने त्यहाँ जुन प्याराग्राफ हुन्छ त्यो प्याराग्राफ पुरै रट्नुभन्दा त्यहाँ भएको मेन मेन पोइन्टहरू जुन जुन हुन्छ नि, जस्तो कि यहाँ केन्द्रीय बैंक भनेको के होमा मैले यसमा चारवटा मेन पोइन्टहरू लेखेर ल्याएको छु। यो चाहिँ एउटा इक्जाम्पल मात्रै हो, तपाईँहरूले यस्तै अरू पोइन्ट मेन मेन पोइन्टहरू लिन सक्नुहुन्छ। र एक्जाममा सोद्धाखेरि पनि तपाईँहरूलाई भने हुन्छ नि, त्यो क्यान्डिडेटहरूले चाहिँ आफ्नो भाषामा लेख्नुपर्छ। त्यसको अर्थ के हो भने तपाईँहरूले त्यो जुन मूल पोइन्टहरूलाई समावेश गरेर तपाईँहरूले आफ्नो हिसाबमा लेख्ने हो, न कि तपाईँहरूले त्यो जे मनलाई त्यही त्यसको बारेमा थाहा छ भन्दैमा जे मनलाई त्यही लेख्ने चाहिँ होइन। तर मेन मेन पोइन्टहरूमा फोकस गरेर तपाईँहरूले त्यसलाई आफ्नो हिसाबले व्याख्या गर्ने हो। जस्तै मैले यहाँ एउटा सानो इक्जाम्पल ल्याएको छु, केन्द्रीय बैंक भनेको के हो भनेर। आर्थिक तथा मौद्रिक विकासमा महत्त्वपूर्ण भूमिका, सर्वोच्च बैंक, सर्वोच्च वित्तीय निकाय, वित्तीय प्रणालीको प्रमुख संरक्षक। अब तपाईँहरूले यो पोइन्टहरू याद गर्न पनि एकदमै सजिलो हुन्छ, छोटो भएकोले तपाईँहरूलाई सजिलो पनि हुन्छ। यसलाई तपाईँहरूले कुनै कागजमा टिपेर राख्नुहुन्छ र एक्जाम नजिकतिर तपाईँहरूले यसलाई रिभाइज पनि गर्न एकदमै सजिलो हुन्छ, एकदमै छोटो टाइममा पुरै रिभिजन पनि हुन्छ। ल अब मेन पोइन्टमा लागौँ, के हो केन्द्रीय बैंक। र यसमा मैले केन्द्रीय बैंक र नेपाल राष्ट्र ब्याङ्कको एकदमै संक्षिप्त परिचय मात्रै ल्याएकी छु। ल सुरु गर्दाखेरि केन्द्रीय बैंक भनेको के हो त? केन्द्रीय बैंक एउटा यस्तो सर्वोच्च बैंक हो जसले चाहिँ देशको आर्थिक तथा मौद्रिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। तपाईँहरूले यो दुईटा जुन पोइन्ट देखिराख्नु भएको छ, आर्थिक तथा मौद्रिक विकासमा महत्त्वपूर्ण भूमिका र सर्वोच्च बैंक, यो दुईटालाई मिलाएर तपाईँहरूले एउटा अर्थपूर्ण सेन्टेन्स बनाउन सक्नुहुन्छ। त्यस्तै सरकारद्वारा राष्ट्रको मौद्रिक नीति तथा मौद्रिक प्रणालीलाई सञ्चालन गर्न स्थापित देशको सर्वोच्च वित्तीय निकाय नै के हो त? केन्द्रीय बैंक हो। तपाईँले यो मौद्रिक भन्ने अथवा तपाईँहरूले एउटा एउटा मेन मेन वर्डहरू मात्रै टिपेर पनि राख्न सक्नुहुन्छ, जस्तै आर्थिक, मौद्रिक, सर्वोच्च बैंक, सर्वोच्च वित्तीय निकाय, र त्यसलाई नै तपाईँहरूले विस्तृत रूपमा व्याख्या गर्न सक्नुहुन्छ। त्यस्तै यसले के यो ब्याङ्कले चाहिँ के गर्छ भने मौद्रिक प्रणाली सञ्चालन गर्न नीति निर्माण, कार्यान्वयन तथा नियन्त्रण गर्नुका साथै देशको ब्याङ्किङ तथा वित्तीय प्रणालीको प्रमुख संरक्षकको भूमिका समेत निर्वाह गर्दछ। मैले यत्रो लामो सेन्टेन्सहरू भने, तर त्यो सेन्टेन्सेसहरू चाहिँ यही चारवटा पोइन्टहरूको भरमा भनेको हो। आजको विषयवस्तु यस्तै रहनेछ। त्यस्तै केन्द्रीय ब्याङ्कको परिभाषा हेर्नुभयो भने अक्सफोर्ड डिक्सनरीका अनुसार के हो त? यो परिभाषाहरू चाहिँ तपाईँहरूले हुबहु नै लेख्नुपर्छ, किनकि यो कुनै मान्छे अथवा कुनै डिक्सनरी अथवा कुनै बुकबाट साभार गर्नुपर्छ र कसले भनेको हो भने पनि उल्लेख गर्नुपर्छ। उहाँले जे भनेको त्यहीलाई नै सकेसम्म हुबहु प्रष्ट रूपले लेख्नुपर्दछ। जस्तै कि अक्सफोर्ड डिक्सनरी अफ इङ्ग्लिसले के भनेको छ भने, a national bank that provides financial and banking services for its country's government and commercial banking system, as well as implementing the government policy and issuing currency नै के हो त? केन्द्रीय ब्याङ्क हो भनेर भनेको छ अक्सफोर्ड डिक्सनरीले। यसको अर्थ के हुन्छ भने केन्द्रीय ब्याङ्क एउटा राष्ट्रिय ब्याङ्क हो जसले आफ्नो देशको सरकार तथा वाणिज्य ब्याङ्किङ प्रणालीलाई वित्तीय र ब्याङ्किङ सेवा प्रदान गर्नुका साथै राष्ट्रको मौद्रिक नीति कार्यान्वयन गर्नुका साथसाथै नोट निष्कासन समेत गर्दछ। तपाईँहरूले यसलाई इङ्ग्लिस जुनसुकै परिभाषा छ भने तपाईँहरूले त्यसलाई एकदम अर्थपूर्ण ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ। त्यस्तै अर्को डाइरेक्ट ट्रान्सलेटेड नेपाली भर्जनमा पनि लेख्न सक्नुहुन्छ, जस्तै कि क्राउथरका अनुसार केन्द्रीय ब्याङ्क भनेको के हो त? केन्द्रीय ब्याङ्कको अन्य ब्याङ्कसँग ठिक त्यस्तै सम्बन्ध हुन्छ जस्तो अन्य ब्याङ्कहरूको जनतासँग हुन्छ। त्यस्तै डाक्टर डी ककका अनुसार जुन ब्याङ्क आफ्नो देशको मध्य तथा मुख्य तथा ब्याङ्किङ प्रणालीको प्रमुखको रूपमा रहेको हुन्छ त्यस्तो ब्याङ्कलाई नै केन्द्रीय ब्याङ्क भनिन्छ। यी त भए ब्याङ्किङ केन्द्रीय ब्याङ्कको परिभाषा। केन्द्रीय ब्याङ्क र अन्य वाणिज्य ब्याङ्कहरूमा भिन्नता हुन्छ। ब्याङ्कहरूको ब्याङ्क भनेर केन्द्रीय ब्याङ्कलाई बुझ्न सक्नुहुन्छ। केन्द्रीय ब्याङ्क देशको मौद्रिक व्यवस्था सञ्चालन र नियन्त्रण गर्ने ब्याङ्क हो। नोट निष्कासन गर्ने, सरकारको ब्याङ्कको रूपमा आर्थिक सल्लाह दिने, साख नियन्त्रण र नियमित गर्ने, अन्य ब्याङ्क तथा वित्तीय संस्थालाई इजाजत पत्र प्रदान गर्ने तथा साथसाथै तिनीहरूको संरक्षण र नियन्त्रण गर्ने, ब्याङ्कहरूको पनि ब्याङ्कको रूपमा कार्य गर्ने, कुनै पनि देशको सर्वोच्च ब्याङ्क नै के हो त? केन्द्रीय ब्याङ्क हो। त्यही भएर यो अन्य ब्याङ्कहरूबाट भिन्न हुन्छ र एउटा मात्रै केन्द्रीय ब्याङ्क हुन्छ। नेपालमा नेपाल राष्ट्र ब्याङ्क हो। र केन्द्रीय ब्याङ्कको सुरुवात हेर्नुहुँदाखेरि यो सन् 1656मा स्विडेनमा the Riksbank of Sweden र सन् 1694मा ब्याङ्क अफ इङ्ल्यान्डको स्थापनाबाट विश्वमा केन्द्रीय ब्याङ्क प्रणालीको सुरुवात भएको पाइन्छ। यो रिक्स ब्याङ्क अफ स्विडेनले नै नोबेल पुरस्कारहरू प्रदान गर्छ, अल्फ्रेड नोबेलको तर्फबाट। त्यस्तै नेपालमा चाहिँ विक्रम सम्वत 2013 वैशाख 14 गते केन्द्रीय ब्याङ्कको रूपमा नेपाल राष्ट्र ब्याङ्कको स्थापना भएको हो। यो भयो केन्द्रीय ब्याङ्कको बारेमा केही चर्चाहरू। अब लागौँ नेपाल राष्ट्र ब्याङ्कको परिचयतर्फ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 अनुसार विक्रम सम्वत 2013 वैशाख 14मा नेपाल राष्ट्र ब्याङ्कको स्थापना भएको हो। अविच्छिन्न उत्तराधिकारवाला एक स्वशासित र सङ्गठित संस्थाको रूपमा केन्द्रीय ब्याङ्कको स्थापना भएको थियो र यसको तत्कालीन उद्देश्यहरू, त्यति बेलाको मेन उद्देश्यहरू के के थिए भने सर्वसाधारण जनताको सुविधा र आर्थिक हित कायम राख्ने, विकासका निम्ति पुँजीलाई गतिशील बनाउने, राष्ट्रिय उद्योग धन्दा प्रोत्साहन दिने, नेपालमा ब्याङ्किङ प्रथाको विकास गराउने। यही मेन चारवटा उद्देश्यहरू बोकेको थियो नेपाल राष्ट्र ब्याङ्कले सुरुवातको बेलामा। त्यसै दूरदृष्टि हेर्नुभयो भने के हो त? दूरदृष्टि भनेको के हो त? भिजन हो। To become a modern, dynamic, credible and effective central bank. Modern भनेको के हो त? आधुनिक भयो मोडर्न भनेको। त्यस्तै डाइनामिक भनेको गतिशील, क्रेडिबल भनेको विश्वसनीय, एकदमै विश्वासपात्र, विश्वासिलो पनि भन्न सक्नुहुन्छ। त्यस्तै इफेक्टिभ भनेको प्रभावकारी भइहाल्यो। त्यो नेपालीमा यसको ट्रान्सलेसन के हुन्छ भने आधुनिक, गतिशील, विश्वसनीय एवं प्रभावकारी केन्द्रीय ब्याङ्क हुनु यसको दूरदृष्टि भयो।
त्यस्तै लक्ष्य हेर्नुभयो भने to maintain macro economic stability through sound and effective monetary, foreign exchange and financial sector policies। अर्थात् के हो भने यो सबल तथा प्रभावकारी मौद्रिक, विदेशी विनिमय एवं वित्तीय क्षेत्र नीतिहरूको माध्यमबाट समग्र आर्थिक स्थिरता कायम राख्ने। यो भयो नेपाल राष्ट्र ब्याङ्कको लक्ष्य। त्यस्तै अर्को कुरा, हाल नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 बमोजिम सञ्चालित नेपाल राष्ट्र ब्याङ्कको केन्द्रीय कार्यालय बालुवाटार काठमाडौँमा रहेको छ। काठमाडौँमा 3 स्थान अर्थात् बालुवाटार, थापाथली र सुन्धाराबाट केन्द्रीय ब्याङ्किङ सम्बन्धी कार्यहरू गर्दै आइरहेको छ भने उपत्यका बाहिरको 7वटा कार्यालयहरूबाट पनि आफ्नो ब्याङ्किङ सेवाहरू प्रदान गर्दै आइरहेको छ नेपाल राष्ट्र ब्याङ्कले। ती कुन कुन हुन् भने विराटनगर कार्यालय, जनकपुर कार्यालय, वीरगञ्ज कार्यालय, सिद्धार्थनगर कार्यालय, पोखरा कार्यालय, नेपालगञ्ज कार्यालय र धनगढी कार्यालय। यी भए अन्य 7वटा उपत्यका बाहिरका 7वटा कार्यालयहरू। र यसका साथै म यो परिचयात्मक भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरूलाई यदि यो फलदायक र लाभदायक भएको छ भने बल्ल म अर्को भिडियो लिएर उपस्थित हुनेछु, जसमा म नेपाल राष्ट्र ब्याङ्कको सङ्गठनात्मक स्वरूप, काम, कर्तव्य र अधिकारहरूबारे विस्तृत जानकारी लिएर आउने नै छु। तबसम्म तपाईँहरू लाइक, सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।